ओके, क्लास 11 को लिमिट अन्तर्गतको क्वेसनहरू मैले लिएर आएको छु। 1 2 3 4 5 6 7 8 वटा क्वेसनहरू छ। 1 बाट सुरु गरौँ। 1 मा पहिला x को भ्यालु 4 लगाएर राख्यो भने 4 क्युब भनेको 64 नै भयो। 0 बाई 0 फर्म यसले लियो। x को भ्यालु 4 लगाएर यहाँ राख्दाखेरि, यहाँ लगाएर राख्दाखेरि 4 आयो। भनेपछि अब के गर्ने त, हामीले यसमा फर्मुला लगाएर हुन्छ, टेक्निक लगाएर हुन्छ, कमन लगाएर हुन्छ, जसरी हुन्छ यसमा एन्सर निकाल्ने प्रयास गर्नेछौँ। र यसको निमित्त मैले यस्तो टेक्निक लगाएँ, x cube minus 4 cube त गर्न पाइयो, यहाँ x minus 4 थपेँ र तलपट्टि पनि x square minus 4 square गर्न पाइयो र तलपट्टि x minus 4 चाहिँ एड गरेँ। यो x minus 4 र यो x minus 4 cut हुन्छ, अरू केही चेन्ज भएको छैन। यो किन गरेँ त भन्दाखेरि मसँग एउटा फर्मुला छ, x को पावर n minus a को power n by x minus a equal to n a को पावर n minus 1 formula लगाउन मिल्छ। त्यही भएर अब माथि सेपरेटली यो फर्मुला लगाउँछु, तल पनि सेपरेटली मैले यही फर्मुला लगाइदिन्छु। र माथिमा a को ठाउँमा 4 छ र n को ठाउँमा 3 छ, पावर भनेको n हो, त्यही भएर 3 a को पावर n minus 1 गर्न पाइयो भने तलमा पनि पावरको ठाउँमा 2 छ र a को ठाउँमा 4 छ, 2 minus 1, 3 into 4 square 2 into 4 गर्दा 3 into 4 by 2, 12 by 2 equal to 6 यसरी आयो। अब यतापट्टिको क्वेसनलाई हेरौँ, 2 नम्बरमा कसरी गर्ने त नि। यो पाई बाई 4 45 लगाएर राखौँ। सेक 45 भनेको सेक स्क्वायर 45 भनेर भन। सेक भनेको त 1 बाई कस 45 हो, 1 बाई कस 45 को भ्यालु √2 आयो। अनि सेक स्क्वायर भनिसकेपछि त हाम्रो कति आयो, 1 बाई √2, माथि जाँदा √2 भयो, √2 को स्क्वायर भनेको 2 2 माइनस 2 0 बाई 0 फर्म देखियो, 0 बाई 0 भ्यालु आउँछ। अब यसलाई थोरै मिलाइदिउँ। हामीसँग sec square x tan square x equal to 1 भन्ने फर्मुला छ, त्यही भएर सेक स्क्वायर एक्सको ठाउँमा 1 प्लस टेन स्क्वायर एक्स गर्न पाइयो, माइनस 2 को 2 छँदैछ, टेन एक्स माइनस 1 मा केही पनि चेन्ज आएन। र यतापट्टि लिमिट लेख्ने पर्ने कुरालाई लिमिट लेखौँ र अब थोरै मिलाइदिने। टेन स्क्वायर एक्स माइनस 1 भयो भने यतापट्टि टेन एक्स माइनस 1। अब यबाट के गर्न सकिन्छ त नि, माथिपट्टि चाहिँ a square minus b square, a plus b a minus b formula open गर्न मिल्ने भयो। तल टेन एक्स माइनस 1 गर्न पाइयो, यो र यो कट भयो। Limit x tends to pi by 4 यहीँ छँदैछ, टेन एक्स प्लस 1। अब भ्यालु इनपुट गर्न मिल्छ, भ्यालु इनपुट गर्दाखेरि टेन पाई बाई फोर भनेको tan 45 degree plus 1, 1 plus 1 equal to यसरी 2 आयो। अब क्वेसन नम्बर 3 तर्फ जाउँ। 3मा पनि 0 लगाएर राख्दाखेरि कस 0 भनेको 1 हुन्छ, 1 माइनस 1 भनेको 0, तल पनि 1 माइनस 1 भनेको 0 बाई 0 फर्म। अब यसमा कमनहरू छैन, यसमा पनि मिलाउने हो। एउटा फर्मुला छ नि हामीसँग, 2 साइन स्क्वायर ए भनेको 1 माइनस कस 2 ए हुन्छ, 2 sine square A by 2 1 minus cos A हुन्छ। त्यही भएर हामीले यहाँ 1 माइनस कस ए दिएको छ भनेपछि यहाँ 2 sine square mx by 2 गर्न पाएँ, तल पनि 2 sine square nx by 2 गर्न पाइयो। दुईटैबाट 2 र 2 चाहिँ कट भयो र माथितिर sine square mx by 2 छ, यसमा थपिदिउँ न त। के थप्ने त भन्दाखेरि यहाँ पनि m square x square by 2 र तल्लोमा पनि यसरी sine square nx by 2 छ, एङ्गलमा मैले थपिदिएँ है, n square x square by 4। अब बढी के भएको छ त्यसलाई चाहिँ काट, यो एक्स स्क्वायर बाई 4, यो एक्स स्क्वायर बाई 4 त कट भयो, यम स्क्वायर बढी रहेछ भनेपछि यतापट्टि मल्टिप्लाई यम स्क्वायर गरौँ र यतापट्टि एन स्क्वायर बढी रहेछ मल्टिप्लाई बाई एन स्क्वायर गरौँ। यतापट्टि लिमिट एक्स टेन्स टु 0 छ है, यो किन थपेको भन्ने कुरा नि म भन्छु। यो एक्स स्क्वायर बाई 4 र यो एक्स स्क्वायर बाई 4 त कट भयो, होल ब्राकेट यहाँ छ, यम स्क्वायर बढी भयो योसँग कट भयो, एन स्क्वायर बढी भयो यो माथि लेख्नु पर्ने तल लेखेको छु, योसँग कट हुन्छ, यहाँ राखिदियो भने यसरी कट हुने भयो। अब यो त साइन एक्स बाई एक्स त 1 गर्न पाइन्छ नि त, यो पनि साइन एक्स बाई एक्स त 1 गर्न पाइन्छ नि त। त्यही भएर अब मैले यसको ठाउँमा 1 स्क्वायर लेख्न पाएँ, उतापट्टि यम स्क्वायर चाहिँ यतिको ठाउँमा 1 स्क्वायर र यसको ठाउँमा पनि 1 स्क्वायर लेख्न पाएँ र उतापट्टि एन स्क्वायर बाँकी छ। Answer m square by n square. के गरेको त भन्दा limit x tends to 0 sine x by x equal to 1 हुन्छ, अथवा यसलाई होल स्क्वायर भए पनि त्यही हो, sine square x by x स्क्वायरै हुनु पर्यो, एङ्गल चाहिँ मिलेको हुनु पर्यो। त्यही कुरा मेन्टेन गरेको कारणले गर्दा यहाँ गरियो। अब 4 नम्बर क्वेसन हेरौँ। यो क्वेसनलाई हेर्ने, यहाँ limit x tends to 0 x square minus 4 x plus 4 by x square plus 3 x minus 10 छ। यो 0 लगाएर राख्दाखेरि त भएन, यहाँ एक्स टेन्स टु 2 रहेछ है, यहाँ 2 राखिदियो, 2 लगाएर राखिदियो भने एक्सको ठाउँमा माथि 0 आउँछ, तल पनि 0 आउने देखियो, त्यही भएर 0 बाई 0 फर्म गरिदिने। अब यस्तो केसमा कमन आउँदैन, त्यही भएर फ्याक्टर निकाल्ने। X square minus 2 x minus 2 x plus 4, x square plus 5 x minus 2 x 10 गर्नु पाइयो, 5बाट 2 घटाउँदा 3 आउँछ। लिमिट एक्स टेन्स टु 2 छ यहाँ, 0 होइन, माथि x common x minus 2, तल minus 2 common x minus 2, तल पनि x common x plus 5 minus 2 common x plus 5। Limit x tends to 2 x minus 2 x minus 2 यहाँ बाँकी, x plus 5 common, बाँकी यक्स माइनस 2। यो यक्स माइनस 2, यो एउटा यक्स माइनस 2 कट भइसकेपछि अब भ्यालु इनपुट गर्न मिल्ने अवस्था आइसक्यो। भ्यालु इनपुट गरौँ। X minus 2 by x plus 5, value लगाइदिउँ, 2 minus 2, 2 plus 5, 0 by 7 equal to answer 0 आयो। अब 5 नम्बर क्वेसन हेरौँ। 5 नम्बर क्वेसनमा इन्फिनिटी लगाएर राख्दाखेरि इन्फिनिटी माइनस इन्फिनिटीको फर्ममा छ क्वेसन। अब यस्तो क्वेसनमा हामीले अन्डररुट आयो, बिचमा माइनस छ, इन्फिनिटी माइनस माइनस इन्फिनिटी, धेरै जसो केसमा रेसनलाइज गर्छौँ, त्यही कुरा हेरौँ। प्लस राखेर तल र माथि बिचमा प्लस राखेर मल्टिप्लाई गर्यो। यो भनेको ए माइनस बी, यो ए प्लस बी जस्तो भयो। A square minus b square फर्मुलामा जाने भयो। स्क्वायर गर्दा अन्डररुट कट भइसकेको छ, यसलाई मैले लेखिनँ र तलपट्टि x plus a plus under root x, यो यक्स र यक्स कट भयो। A by under root x plus a by under root x, value राखिदिउँ। A by infinity plus a गर्दा इन्फिनिटी आयो, अन्डररुट इन्फिनिटी भनेको इन्फिनिटी, इन्फिनिटी प्लस इन्फिनिटी भनेको a by infinity, a by infinity भनेको 0 आयो। यसको एन्सर पनि। 6 नम्बर क्वेसनमा पनि इन्फिनिटी लगाएर राख्दाखेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ। 3 इन्टु इन्फिनिटीको स्क्वायर माइनस 4 भनेको इन्फिनिटी नै हो र 4 इन्टु इन्फिनिटी स्क्वायर भनेको इन्फिनिटी नै हो। अब यस्तो केसमा कसरी गर्ने त नि? ल हेरौँ यसलाई। यसमा यक्स स्क्वायर हाइजेस्ट पावरलाई कमन ल्याइदियो भने यतापट्टि 4 बाई यक्स स्क्वायर हुन पुग्छ। यक्स स्क्वायर यसलाई मल्टिप्लाई गर्दा 3 यक्स स्क्वायर आयो, यसलाई मल्टिप्लाई गर्दा x square x square cut भयो, 4 नै भयो। केही पनि छैन भने डिभाइड गरिदिने, यहाँ त कमन देखिएको थिएन, त्यहीबाट डिभाइड गरेको। बाई तलको 4 यक्स स्क्वायर छँदैछ, यो यक्स स्क्वायर र यक्स स्क्वायर कट भयो। ल र इन्फिनिटी ल राखिदिउँ, 3 माइनस 4 बाई इन्फिनिटीको स्क्वायर भनेको इन्फिनिटी बाई 4 भयो। 3 minus something by infinity, number by infinity भनेको 0 हुन्छ, by 4, 3 by 4 answer आयो। यो त भर्खरै मैले फर्मुला भनेको थिएँ, 0 लगाएर राख्दाखेरि 1 माइनस कस 0 भनेको 1 हो, 0 बाई 0 फर्म आयो। भर्खरै मैले भनेको थिएँ 1 माइनस कस एक्सको formula 2 sine square x by 2 हुन्छ, त्यो फर्मुला चाहिँ लगाइदिने। के थियो भन्दा 2 sine square a equal to 1 minus cos 2a, 2 sine square a by 2 भयो भने 1 माइनस कस ए, यस्तोबाट आएको यो फर्मुला। कस 2a भनेको त 1 minus 2 sine square a हो, एउटा 2 cos square a minus 1 हो। यो कुरा चाहिँ हेर्नु पर्यो। अब यहाँ थोरै मिलाइदियो, 2 को 2 छँदैछ, यो sine x by two by एक्सको whole square राखिदिएँ। यसरी स्क्वायर त राख्न पाइयो। एक्स बाई टू चाहिएछ, त्यही भएर बाई टू गरेँ। बाई टूको पनि स्क्वायर भनेपछि त वान बाई फोर बढी भयो। यो बढी भएकोलाई यतापट्टि भनेर राखिदिँदा कस्तो होला? ल, यति आयो। टु इन्टु यसको limit x tends to zero sine x by x भयो भने वान गर्नु पायो, वान स्क्वायर यतापट्टि वान बाई फोर छँदैछ। किन यस्तो भएको भन्दा यो वान बाई फोर आयो नि त यहाँ त, स्क्वायर भनेको त वान बाई टूको square one by four, one by four, one by four cut गरेको, एन्सर आयो वान बाई टू।